नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ ब्याङ्किङ प्रिपरेसन इन नेपालमा। म विशेष गरेर प्राइभेट ब्याङ्कको जुनियर एसिस्टेन्ट, ट्रेनी एसिस्टेन्ट र म्यानेजमेन्ट ट्रेनिङको लागि स्पेशल मोडल सेटहरू लिएर उपस्थित भइरहेको छु। आज भने एनआइसी एसिया ब्याङ्कको हुन गइरहेको ट्रेनी एसिस्टेन्टको मोडल सेट लिएर उपस्थित भएको छु। यसमा चाहिँ के कस्ता क्वेसनहरू कुन कुन सेक्सनबाट कति कति मार्क्सको सोधिनेछ त्यसको पनि डिटेल लिएर उपस्थित भएको छु। यदि तपाईँ यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला र यस्तै यस्तै अरू मोडल सेटहरू हेर्नको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्न सक्नुहुनेछ। एनआइसी एसिया ब्याङ्कको ट्रेनी एसिस्टेन्ट लेभलको चाहिँ इक्जाम पर्सि स्याटरडे हुन गइरहेको छ, जसमा चाहिँ तपाईको 70वटा क्वेसनहरू सोधिनेछ, 17वटा क्वेसन सोधिनेछ, जसमा चाहिँ अब्जेक्टिभ मात्र हुनेछ र त्यसको 100 मार्क्स, फुल मार्क्स चाहिँ 100 हुनेछ। ब्याङ्किङको तर्फबाट यानि कि ब्याङ्किङ सेक्सनबाट 20वटा क्वेसन्स 30 मार्क्समा सोधिनेछ र टेक्नोलोजीबाट 10वटा क्वेसन 10 मार्क्समा र करेन्ट एफेयर 10 क्वेसन्स 10 मार्क्स र लजिकल रिजनिङ 10 क्वेसन 10 मार्क्स र क्वान्टिटेटिभ एबिलिटीमा 10 क्वेसन 20 मार्क्स, त्यसैगरी भर्बल एबिलिटीमा 10 क्वेसन 20 मार्क्स। यसरी चाहिँ 100 मार्क्सको जम्मा 70वटा क्वेसनहरू चाहिँ एनआइसी एसियाको ट्रेनी एसिस्टेन्टको इक्जाममा सोधिनेछ। आजको यस मोडल सेटको पहिलो यानि कि फर्स्ट क्वेसन स्टार्ट गरौँ। Kamala is good dot dancing. Option एमा छ एट, अप्सन बीमा छ विथ, अप्सन सीमा छ अफ र अप्सन डीमा छ टु। यसको सही एन्सर अप्सन ए हुनेछ एट। त्यसै गरी क्वेसन नम्बर 2 मा जाउँ। Error in prepositions. She is blind at one eyes. Option एमा छ she is blind on one eyes, option बीमा छ she is blind in one eyes, option सीमा छ she is blind of one eyes and option डीमा छ नो एरर। यसको सही एन्सर हुनेछ option B, she is blind in one eyes. त्यसै गरी क्वेसन नम्बर 3 मा छ स्यानोनम्स डिभास्टेसन। डिभास्टेसनको स्यानोनम्स के हुनेछ? अप्सन एमा छ डिस्ट्रक्सन, अप्सन बीमा छ कन्स्ट्रक्सन, अप्सन सीमा छ सेपरेसन र अप्सन डीमा छ फ्रस्ट्रेसन। यसको सही एन्सर हुनेछ अप्सन ए डिस्ट्रक्सन। त्यसै गरी क्वेसन नम्बर 4 मा छ अटोनोमी डिटेस्टको। अप्सन एमा छ इग्नोर, अप्सन बीमा छ अडोर, अप्सन सीमा छ कास्टिगेट, अप्सन डीमा छ डिसलाइक। यसको सही एन्सर अप्सन बी हुनेछ अडोर। त्यसै गरी क्वेसन नम्बर 5 मा छ the students are watching the match. Option एमा छ the match was watched by the students, option बीमा छ the match are being watched by the students, option सीमा छ the match were watched by the students and option डीमा छ the match is being watched by the student. यसको सही एन्सर अप्सन डी हुनेछ the match is being watched by the students. त्यसै गरी क्वेसन नम्बर 6 मा छ he dot to college every day. Option एमा छ गोज, अप्सन बीमा छ गो, अप्सन सीमा छ गोइङ र अप्सन डीमा छ वेन्ट। यसको सही एन्सर अप्सन ए हुनेछ गोज। त्यसै गरी क्वेसन नम्बर 7 मा छ she is been dot for you all day. Option एमा छ वेटिङ, अप्सन बीमा छ वेट, अप्सन सीमा छ वेटेड र अप्सन डीमा छ नो एरर। यसको सही एन्सर हुनेछ अप्सन ए वेटिङ। त्यसै गरी क्वेसन नम्बर 8 मा जाउँ। Current CEO of NIC Asia Bank. Option एमा छ रोशन कुमार न्यौपाने, अप्सन बीमा छ रोहन कुमार न्यौपाने, अप्सन सीमा छ रोहित कुमार नेपाल र अप्सन डीमा छ रोशन कार्की। यसको सही एन्सर हुनेछ अप्सन ए रोशन कुमार न्यौपाने। त्यसै गरी क्वेसन नम्बर 8 9 मा छ how many branches does NIC Asia Bank have. यसको चाहिँ मैले अप्सन बी नै तपाईको एन्सर लिएको छु, जसमा चाहिँ 356 ब्रान्च छन् भने एक्सटेन्सन काउन्टर 70वटा र ब्रान्चलेस काउन्टर यानि कि ब्रान्चलेस सर्भिस चाहिँ 81वटा रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 10 मा छ how many ATMs does NIC Asia Bank have.
472 ATMs चाहिँ इनसाइड र आउटसाइड भ्याली गरेर एनआइसी एसिया ब्याङ्कका रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 11 मा छ the rate quoted by the bank for buying and selling foreign currency among the each other is known as. Option A मा छ स्पोट रेट, अप्सन बी मा छ इन्टर ब्याङ्क रेट, अप्सन सी मा छ टीटीटी रेट र अप्सन डी मा छ करेन्सी रेट। यसको सही एन्सर अप्सन बी हुनेछ इन्टर ब्याङ्क रेट। त्यसै गरी क्वेसन नम्बर 12 मा छ the safety stock level is the dot of inventory that a firm wishes to hold as a protection against running out. Option A मा छ एभरेज लेभल, अप्सन बी मा छ मिनिमम लेभल, अप्सन सी मा छ म्याक्सिमम लेभल र अप्सन डी मा छ अल अफ the above. यसको सही एन्सर अप्सन बी हुनेछ मिनिमम लेभल। त्यसै गरी क्वेसन नम्बर 13 मा जाउँ। The minimum paid of capital to open a national level development bank is. Option A मा छ रुपिज 2 बिलियन, अप्सन बी मा छ रुपिज 2.5 बिलियन र अप्सन सी मा छ 200 मिलियन्स, अप्सन डी मा छ रुपिज 100 मिलियन्स। यसको सही एन्सर अप्सन बी हुनेछ 2.5 बिलियन्स। त्यसै गरी क्वेसन नम्बर 14 मा छ the minimum paid of capital to open a commercial bank is. Option A मा छ रुपिज 8 बिलियन्स, अप्सन बी मा छ रुपिज 100 मिलियन्स, अप्सन सी मा छ रुपिज 5 बिलियन्स र अप्सन डी मा छ 2.5 बिलियन्स। यसको सही एन्सर अप्सन ए हुनेछ रुपिज 8 बिलियन्स। त्यसै गरी क्वेसन नम्बर 15 मा छ commercial banks must maintain cash balance at least dot percent 2% of the deposit with Nepal Rastra Bank. Option A मा छ 3%, अप्सन बी मा छ 5%, अप्सन सी मा छ 6% र अप्सन डी मा छ 7%। यसको सही एन्सर अप्सन बी हुनेछ 5%। त्यसै गरी क्वेसन नम्बर 16 मा छ डिबेन्चर होल्डर रिसिभ। अप्सन ए मा छ डिभिडेन्ड, अप्सन बी मा छ इन्ट्रेस्ट र अप्सन सी मा छ रेन्ट, अप्सन डी मा छ बोनस। यसको सही एन्सर अप्सन बी हुनेछ इन्ट्रेस्ट। त्यसै गरी क्वेसन नम्बर 17 मा छ LC letter of credit which allows payment at a fixed date or future determinable date is known by time LC, sight LC, mixed payment LC र अल अफ the above. यसको सही एन्सर अप्सन ए हुनेछ टाइम एलसी। त्यसै गरी क्वेसन नम्बर 18 मा छ if 270 stands for bag, what does stand for BCG? यसको अप्सन एमा छ 271, अप्सन बीमा छ 237, अप्सन सीमा छ 243 र अप्सन डीमा छ 258। यसको सही एन्सर अप्सन बी हुनेछ 237। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 217 भनेको बी भनेको AB 2 नम्बरमा, ए भनेको 1मा, जी भनेको 7मा। त्यसै गरी तपाईँको यो सजिलो छ, जी भनेको 7 भइहाल्यो। हामी अप्सनमा 7 हेरौँ, एउटा मात्र 7 छ बी। सो 1 सेकेन्डमै एन्सर कम्प्लिट। त्यसरी क्वेसन नम्बर 19 मा छ find out the odd one out. Option A मा छ 10, अप्सन बी मा छ 112, अप्सन सी मा छ 131 र अप्सन डी मा छ 136। यसको सही एन्सर अप्सन सी हुनेछ 131। त्यसै गरी क्वेसन नम्बर 20 मा छ select the pair words Kaski Pokhara. Option A मा छ काठमाडौँ नेपाल, बुटवल भैरवा, झापा भद्रपुर र विराटनगर इटहरी। यसको सही एन्सर अप्सन सी हुनेछ झापाको भद्रपुर। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ चुजिङ the analogous pairs, बसको ड्राइभर हुन्छ भने चाहिँ अप्सन एमा छ कुकको किचन, अप्सन बीमा छ क्लासको स्टुडेन्ट्स, अप्सन सीमा छ वारको सोलर्स र अप्सन डीमा छ मेसिनको अपरेटर। यसको सही एन्सर अप्सन डी हुनेछ मेसिनको अपरेटर। त्यसै गरी क्वेसन नम्बर 22 मा छ if A is to B equal to 3 is to 5 and A is to C equal to 5 is to 7, what is the value of B is to C? यसको अप्सन एमा छ 3 is to 7, option बीमा छ 21 is to 35, option सीमा छ 25 is to 21 र अप्सन डीमा छ 25 is to 22। यसको सही एन्सर अप्सन डी हुने, अप्सन सी हुनेछ 25:21। यसको मैले सोल्युसन पनि गरिदिएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। B is to C equal to B by C हुन्छ। त्यसै गरी B by A into A by C यसको भ्यालु पुट गर्दा चाहिँ 25/21 हुन्छ। त्यसै गरी क्वेसन नम्बर 23 मा छ 30 men can do a piece of work in a 11 days working 9 hours a day. How many hours a day have 55 men to work in order to finish the another work? 3 reach a grade in 18th days. Option A मा छ 8, अप्सन B मा छ 9, अप्सन C मा छ 10 र अप्सन D मा छ 11। यसको पनि मैले सोल्युसन गरिसकेको छु। यसको सही एन्सर अप्सन बी हुनेछ 9 आवर्स लाग्नेछ। त्यसै गरी क्वेसन नम्बर 24 मा छ when decrease by 10% a number became a 180, what is the number? Option A मा छ 200, अप्सन बी मा 220, अप्सन सी मा छ 225 र अप्सन डी मा छ 230। यसको सही एन्सर अप्सन ए हुनेछ 200। यसको पनि सोल्युसन गरेको छ, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 25 मा जाउँ। How many years a sum of money double at 20% simple interest? Option A मा छ 10 इयर्स, अप्सन बी मा छ 5 इयर्स र अप्सन सी मा छ 15 इयर र अप्सन डी मा छ 20 इयर्स। यसको नि सोल्युसन गरिसकेको छ। यसको सही एन्सर अप्सन बी हुनेछ 5 इयर्स। त्यसै गरी क्वेसन नम्बर 26 मा छ ATM refers to automatic teller machine. मैले यसमा अप्सन चाहिँ राखेको छैन। त्यसै गरी क्वेसन नम्बर 27 मा छ CAR refers to capital adequacy ratio. And 28 मा छ CRR refers to cash reserve ratio. यो चाहिँ तपाईहरुको ब्याङ्कमा सबैभन्दा म्याक्सिमम सोधिरहने यी टर्महरू भएर मैले यसको अप्सन बिना नै यो एन्सर राखेको छु। त्यसै गरी क्वेसन नम्बर 29 मा छ IPO refers to initial public offering. त्यसै गरी क्वेसन नम्बर 30 मा छ KYC refers to know your customer. त्यसै गरी क्वेसन नम्बर 31 मा छ WAN stands for wide area network. त्यसै गरी क्वेसन नम्बर 22 मा छ any types of storage that is the used for holding the information between steps in its processing. Option A मा छ CPU, option B मा छ प्राइमरी स्टोरेज, अप्सन C मा छ इन्टरमिडिएट स्टोरेज र अप्सन D मा छ इन्टरनल स्टोरेज। यसको सही एन्सर हुनेछ अप्सन सी इन्टरमिडिएट स्टोरेज। र त्यसै गरी तपाईको आजको 33 क्वेसनमा छ which menu is MS Word can be use change font size and type the face. Option A मा छ भ्यू, अप्सन बी मा छ टुल्स, अप्सन सी मा छ फर्मेट र अप्सन डी मा छ फाइल। यसको सही एन्सर अप्सन सी हुनेछ फर्मेट। त्यसै गरी क्वेसन नम्बर 34 मा छ total number of countries of WHO। Option A मा छ 190, अप्सन बी मा छ 194, अप्सन सी मा छ 198 र अप्सन डी मा छ 201। यसको सही एन्सर अप्सन बी हुनेछ 194। त्यसै गरी क्वेसन नम्बर 35 मा छ what is the time differences between Nepal and European standard time. Option A मा छ 3 hours 45 minutes, option B मा छ 4 hours 15 minutes र अप्सन सी मा छ 4 hours 45 minutes र अप्सन डी मा छ 5 hours 45 minutes। यसको सही एन्सर अप्सन डी हुनेछ 5 hours 45 minutes। तपाईको आजको यस मोडल सेटको अन्तिम क्वेसन यही थियो र तपाईको यो सब्जेक्टिभ क्वेसनहरू पनि यसो याद गर्नुहोला, यो इन्टरभ्यूमा प्रायः जसो सोध्न सक्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यस्तै यस्तै अरू मोडल सेट र इन्फर्मेसनहरू लिएर पुनः उपस्थित हुनेछु। आज भने बिदा चाहन्छु। हस्त, नमस्ते।